यो संविधान निर्माणको आधार तयार पार्ने एउटा सशक्त क्षेत्रमा छ नेपालगञ्ज। के लाग्छ ती दिन सम्झिँदा?
संविधान सर्वोपरि कानुन हो, जसलाई हामी मूल कानुन पनि भन्दछौँ र संविधानबाट संरक्षित हुने र संविधानबाट आफ्नो हक अधिकारहरू प्राप्त गर्न पाउने नैसर्गिक अधिकारहरू जनताले खोजिरहेका हुन्छन् र त्यो उपलब्ध गराउनको लागि महत्त्वपूर्ण दस्तावेज या मूल कानुनको रूपमा संविधानलाई ग्रहण गरिन्छ, संविधानलाई खोजी गरिन्छ, स्थापना गरिन्छ। संसारमा संविधानले जनताको हक अधिकारहरू सुनिश्चित र सुरक्षाको निम्ति संविधान बनाइन्छ। नेपालमा पनि यिनै उद्देश्यका साथ संविधान निर्माण गर्ने प्रयत्न सुरु भयो र यो जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले जनताहरूले आफै बनाउने जुन उद्देश्य राखे ताकि संविधान मार्फत जनताले आर्थिक, सामाजिक तथा राजनीतिक न्याय चाहन्छन्, आर्थिक क्षेत्रमा न्याय चाहन्छन्, सामाजिक क्षेत्रमा न्याय चाहन्छन् र राजनीतिक क्षेत्रमा न्याय चाहन्छन् र यो न्याय प्राप्तिका निम्ति संविधान अपरिहार्य हुन्छ र त्यस संविधान मार्फत आफ्नो हक अधिकारहरू सुनिश्चित गर्ने जनताको ध्येय हुन्छ। यही उद्देश्यले नै नेपालमा पटक पटक आन्दोलनहरू भए र यो संविधान सभा यसैको परिणामस्वरूप संविधान सभाको निर्वाचन भयो र संविधान सभा मार्फत नेपालमा नेपालको नयाँ संविधान जारी गरियो। अब यो संविधान जारी भइसकेको आज 9 वर्ष पुग्दा के नेपाली नागरिकहरूले चाहेको राजनीतिक, आर्थिक, सामाजिक न्याय प्राप्त गर्न सके त? यो प्रश्न अहिले विभिन्न कोणबाट उठिरहेको छ। जबसम्म जनताले सन्तुष्टि हासिल गर्न सक्दैनन्, सुख हासिल गर्न सक्दैनन्, तबसम्म कुनै पनि संविधानले आफैमा संविधानले आफैले नै त्यसले त्यसको सम्बोधन गर्न सक्दैन। जतिसुकै राम्रो संविधान लेखिए पनि यदि त्यसको परिणाम जनताको हित अनुकूल हुन सकेन, जनताको अपेक्षा अनुकूल हुन सकेन भने त्यसले चाहिँ नि त्यो समस्याको समाधान दिन सक्दैन। मुख्य अभिष्ट त राजनीतिक, सामाजिक र आर्थिक न्याय सबैले निर्बाध रूपले प्रयोग गर्न पाउने अवस्थाको सिर्जना गर्नु नै संविधानको उद्देश्य हो, जनताको उद्देश्य पनि त्यही हो। अब यो संविधान निर्माण गर्दा एउटा संविधान, राम्रो संविधान जसरी पनि निर्माण गर्न सकिन्छ, तर जनताको जनसहभागिता या जनताले त्यसलाई यसमा अपनत्व स्वीकार गर्ने, यो हामीहरूले नै हाम्रा लागि निर्माण गरेको हो र हामीले यसलाई सञ्चालन गर्नुपर्छ भन्ने मूल भावनाका साथ संविधान निर्माण गरिनु पर्दछ। र यो संविधान निर्माण गर्दाखेरि नै केही प्रश्नहरू सँगसँगै लिएर आएको छ। यो संविधानले विभिन्न समस्याहरू त्यति बेला पनि व्यापक रूपमा संविधानको दीपावली एकातिर मनाइयो भने अर्कोतर्फ के छ भन्दा यो संविधानले पूर्ति गर्न नसकेको कुराहरूको रूपमा यसको विरोध पनि त्यति बेलै सुरु भएको थियो।
यो सर्वस्वीकार्य भएन, यो के के कुरामा स्वीकार्य भएन?
संविधान एउटा मूलभूत दस्तावेज हुँदाहुँदै पनि संविधान जतिसुकै राम्रो लेखे तापनि प्रोसेस महत्त्वपूर्ण कुरा हुन्छ। संविधान कुन प्रक्रियाबाट निर्माण भयो, हामीले कुन प्रक्रिया अवलम्बन गरेर संविधान निर्माण गऱ्यौँ। यद्यपि हामीले निर्वाचनको माध्यमबाट संविधान निर्माण गरे तापनि बडो त्यसको विश्लेषण बडो द्रुत किसिमले संसदबाट पास गरियो। त्यसमा व्यापक जनसहभागिताको प्रश्नको त्यति त्यसलाई अगाडि ल्याइएन। जनसहभागितालाई बढीभन्दा बढी त्यसमा इन्भल्भ गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हो। किनभनेदेखि जस्तो कतिपय प्रश्नहरू अहिले पनि बार बार उठिरहेका छन्। सङ्घीयताको प्रश्न उठ्दछ, हिन्दू राज्यको विषयमा प्रश्न, धर्मनिरपेक्षको प्रश्न उठ्दछ र गणतन्त्रकै विषयमा पनि प्रश्न बेला बेलामा यो राजनीतिक विवादको रूपमा खडा भएका छन्।
पहिचानको कुरा पनि छ।
पहिचानको कुराहरूको बारेमा पनि यो प्रश्नहरू अहिले पनि उठिरहेको छ र यी सबै कुराहरूलाई व्यापक रूपमा छलफलको माध्यमबाट त्यति बेलै निराकरणको विषयमा व्यापक जनसहभागिताको साथमा लिएर अगाडि बढिनु पर्थ्यो।
त्यो भएको भए त्यसले त्यति बेलै एउटा निकास लिएर अगाडि बढ्न सक्थ्यो र आज पर्यन्त यो कुराहरू उठिरहेको छ।
यो नेतृत्वको असफलता हो कि संविधानै त्रुटि हो?
संविधानले आफै केही गर्ने होइन, संविधानलाई सञ्चालन गर्ने, विशेष गरेर संविधानलाई यो सञ्चालन गर्ने नेतृत्व तहमा रहने मानिसहरू, संस्थाहरूले नै यसलाई सञ्चालन गर्दछन्। जस्तो मन्त्री परिषद कार्यपालिका होला, व्यवस्थापिका होला र न्यायपालिका होला। यो क्षेत्रमा नेतृत्व गर्नेहरूले नै उहाँहरूको क्रियाशीलता र उहाँहरूले गर्ने गतिविधिले नै संविधानको यसको प्रतिफल जनतामा कसरी पुग्दछ भन्ने कुराको निर्क्यौल गर्दछ। अहिलेको अवस्थालाई हामीले हेर्दाखेरि जसले यसलाई निर्माण गरेर ल्याउनु भयो उहाँहरूले संविधानको भावना अनुरूप कतै काम हुन नसकिरहेको हो कि होइन? जनताले अघि मैले भने महत्त्वपूर्ण कुराहरू जस्तो राजनीतिक न्याय, सामाजिक न्याय, आर्थिक न्याय, यी मूल कुराहरूलाई संविधानले जुन लक्षित गरेको, परिलक्षित गरेको छ जनतासम्म पुर्याउनका लागि, त्यो पुर्याउन नसकिरहेको हो कि भन्ने प्रश्नहरू खडा भएका छन्।
आजको यो दिनमा उनीहरूले फेरि शपथ खानुपर्छ भन्ने लाग्छ।
अवश्य पनि के छ भने संविधानमा भएका केही कुराहरू काम गर्न यो समीक्षा गर्ने दिन हो। आज यसलाई समीक्षा गरिकन आवश्यक पर्ने केही समस्याहरू खडा भएका छन् भने त्यो बाधाहरू हटाउनको लागि उहाँहरू अगाडि बढ्नु पर्दछ। डेमोक्रेसीमा एउटा कुरा के हुन्छ भन्दाखेरि डेमोक्रेसीमा हरेक व्यक्ति म जत्तिकै जिम्मेवार र असल हुन्छ भन्ने कुरा विश्वास गरिनु पर्दछ। हामी मात्रै सर्वेसर्वा हौँ भन्ने कुरा हुनु हुँदैन, किनकि हरेक नागरिक म जत्तिकै महत्त्वपूर्ण छन्, हरेक नागरिक म जत्तिकै देशको निम्ति उत्तिकै जिम्मेवार छन् भन्ने भावना संविधानले लिएको छ भने डेमोक्रेसीले पनि यही भावना लिएको हुनुपर्दछ र नेतृत्व वर्गमा पनि यो भावना आउनुपर्दछ। र यसरी आयो भने डेमोक्रेसीको निम्ति हामीले केही कन्ट्रिब्युसन गर्नुपर्दछ र संविधानलाई चलायमान बनाउने फेरि उहाँहरूले नै हो। यही नेतृत्वमा रहेका पङ्क्तिहरू जो विभिन्न किसिमको नेतृत्वमा हुनुहुन्छ, न्यायपालिकाको भनौँ या कार्यपालिकाको भनौँ या व्यवस्थापालिकाको नेतृत्वमा रहेको उहाँहरूले नै यसलाई चलायमान संविधानलाई गर्ने हो। कुनै पनि संविधानले आफै केही गर्न सक्दैन र त्यसलाई सक्रिय बनाउने, आवश्यक पर्यो भने परिमार्जित गर्ने, संशोधित गर्ने, संसारका कैयन राम्रा भनिएका संविधानहरू, कैयन कठोर भनिएका संविधानहरू, चाहे अमेरिकी संविधानको कुरा गरौँ, चाहे भारतीय संविधानको कुरा गरौँ, अनेकन अनेकन पटक संशोधन गर्दै नयाँ नयाँ आयामहरू थपिँदै नयाँ नयाँ आवश्यकताहरू परिपूर्ति गर्दै अगाडि बढेका छन्। हामीले पनि त्यो कदम चाल्नलाई ढिला गर्नु हुँदैन।
यो सत्ता र शासन जुन छ नि सर, यसलाई त्यो वर्गमा जुन संविधानले लक्षित गरेको वर्गमा पुर्याउनलाई अब नेतृत्वले के गर्नु पर्ला?
संविधानले परिलक्षित गरेको जुन बाटो छ त्यसलाई इमान्दारितापूर्वक अगाडि हिँड्ने प्रण गरौँ। संविधानले नै दिएको छ, हामीले त्यसलाई कुनै पनि किसिमको संवैधानिक मूल्य मान्यता या संवैधानिकवादका कुराहरू छन् जुन संविधानले दिएको कुराहरू छन्, जस्तो भनौँ न मानव अधिकारको प्रशस्त कुराहरू संविधानमा छन्, मौलिक अधिकारका प्रशस्त कुराहरू संविधानमा छन्, पूर्ण प्रेस स्वतन्त्रताको कुराहरू संविधानमा छन्, यो न्यायिक स्वतन्त्रताको कुराहरू संविधानमा छन्। यो सबै कुराहरू सारभूत रूपमा जनताले पाउनु पर्यो, निर्बाध रूपमा जनताले प्रयोग गर्न पाउनु पर्यो। त्यो अवस्थाको सिर्जना त गर्नु पर्यो नि। अब यसको व्याख्या सरकारमा बस्नेहरूले गर्ने कुरा हुँदैन, होइन? डेमोक्रेसीको व्याख्या सरकारमा बसेर मात्रै गर्ने कुरा होइन। अब उहाँहरूलाई इच्छा लाग्यो भने त्यो प्रजातान्त्रिक हुने, इच्छा लागेन भने प्रजातान्त्रिक नहुने, त्यो किसिमको वातावरण बनाउनु हुँदैन। हामीले त एउटा स्वस्थ वातावरणमा मुलुकलाई राष्ट्रिय मूलधारमा सबै राजनीतिक पक्षहरूलाई समाहित गराइकन डेमोक्रेसीमा सबै हामी सबै बराबर हौँ, समान हौँ र समान हक अधिकारका भागीदार हौँ र हामीले हाम्रो मुलुकलाई समृद्ध बनाउन, हामी सबै नेपालीलाई सुखी तुल्याउन, सबैलाई हामी शान्तिको बाटो मार्गमा अगाडि लगाउन, उन्नति प्रगतिमा अगाडि बढाउनका निम्ति हामी सबैको योगदान आवश्यक छ भन्ने किसिमको भावनाको बोध, आत्मबोध हामीले सबैतिर फैलाउन सक्नुपर्दछ। र हामीले मुख्य कुरा यो कसैलाई काखा कसैलाई पाखा नगरिकन न्यायलाई हामीले अगाडि बढाउन सक्यौँ, हरेक क्षेत्रमा न्याय दिन सक्यौँ र प्रजातन्त्रको मूल्य र मान्यतालाई त्यसलाई जगेर्ना गर्न सक्यौँ भने नै यो संविधान पनि बस्दछ, संविधान पनि अगाडि फक्रन्छ र केही कुराहरू यसमा अहिले पनि प्रयोग गर्दाका क्रममा केही समस्या आइपरेका छन् भने त्यसलाई समाधान गर्नेतर्फ पनि सबै राजनीतिक शक्तिहरू एक ठाउँमा उभिएर यसलाई अगाडि बढाउनुको विकल्प छैन।